अहिले कता कता हामी पार्टी एकता गरेपछि अथवा पार्टी एकता गर्नुभन्दा अगाडि पनि जति बेला हामी खुला र प्रतिस्पर्धामा प्रवेश गऱ्यौँ र जति बेला हामी शासन सत्तामा पुग्ने आधार तयार भएर हामी शासन सत्तामा पुग्यौँ, कता कता हामी आदर्शबाट, विचारबाट, त्यसको निष्ठाबाट बिस्तारै थाहै नपाइकन दिनदिनै स्खलित हुँदै जाने प्रक्रिया। नाम त अहिले पनि हाम्रो कम्युनिस्ट पार्टी नै छ, तर हामी साँच्चै कम्युनिस्टै जस्ता छौँ त अहिले? भन्न त हामीले समाजवादको यात्रा सुरु गर्ने भनेका छौँ, के हामी समाजवादको यात्राको निम्ति एउटा योद्धा जस्तै छौँ त हामी? या हामी बिस्तारै बिस्तारै काङ्ग्रेस जस्ता, या बिस्तारै बिस्तारै हिजोका निरङ्कुशतावादीहरूको जस्तै जस्तै पदको निम्ति, प्रतिष्ठाको निम्ति, त्यसलाई बचाउनको निम्ति हुन्थ्यो नि। पञ्चायतको बेलामा थुप्रै गुटहरू हुन्थ्यो क्या पञ्चायतभित्रै। हामी पनि मानिसहरूलाई, जनतालाई बिस्तारै बिस्तारै भेद गर्नै गाह्रो। कम्युनिस्ट भन्दाखेरि लामो समयदेखि गरिबको निम्ति, उत्पीडितको निम्ति, न्यायको निम्ति, समानताको निम्ति, स्वतन्त्रताको निम्ति, आत्मसम्मानको निम्ति लडेका भनेर सम्झिँदा जनताले हामीलाई भरोसा गर्छन्, माया गर्छन्, भोट दिए। तर यसो व्यवहार आचरण हेर्दा त उस्तै उस्तै। त्यसपछि सबभन्दा नजिक र माया जसलाई गरेको हो, अलिकति भने जस्तो भएन भने रिस पनि त्यसैसँग बढी उठ्छ। यो एउटा विज्ञानको नियम जस्तै हो। त्यस्तो देखियो नि विश्वमा। सत्ता प्राप्तिभन्दा अगाडिको लडाइँमा कम्युनिस्टहरूले गरेको त्याग र आदर्शको निम्ति गरेको समर्पणबाट मानव जाति नै एकचोटि विश्व नै चाहिँ एक ठाउँमा पुग्यो। तर चाहे त्यो सोभियत सङ्घ, चाहे त्यो पूर्वी युरोप या अरू थुप्रै देशहरूमा सत्तामा पुगिसकेपछिका गतिविधिका कारण मान्छेमा कति धेरै आक्रोश जम्मा भएछ भित्रभित्रै भन्ने कुरा त हामीले देख्यौँ, भोग्यौँ। अब अहिले हामी त्यस्तो हुन सक्ने कि नसक्ने? मेरो भनाइको तात्पर्य के छ भने हामीले जनवादी क्रान्तिको निम्ति गर्नुपर्ने, त्यसको निम्ति आवश्यक पर्ने निष्ठा र आचरणको त प्रदर्शित गऱ्यौँ, त्याग तपस्या पनि हामीले गऱ्यौँ, जनताले हामीलाई भरोसा पनि गर्यो र क्रान्ति पनि भयो। तर अब समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने, त्यसको निम्ति आवश्यक पर्ने विचारको स्पष्टता हामी कहाँ आयो त? र त्यो विचार अनुसारको व्यवहार, आचरण, क्रियाकलाप, जीवनचर्या हाम्रो हुनेतिर अगाडि बढेको छ कि वर्ग विभेदलाई चाहिँ मेटेर वर्ग समन्वय भनौँ, वर्गको अन्त्य होइन कि वर्ग समन्वय भनेको हामी अर्को वर्ग जस्ता हामी हुँदै गयौँ। यो आजको मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ।